नमस्कार। आज 2025 मे 22 तारिक बजार आज 19.04 अर्थात् 0.71 ले बढेको छ र नेप्से इन्डेक्स आजको वृद्धिसँगै 2688.55मा पुगेको छ। आजको टर्नओभर 9 अर्ब 82 करोड रहेको छ। आजको बजार केही दिनदेखि अल्टरनेट गरेर बजार घट्ने बढ्ने भइरहेछ। विशेष गरी गभर्नर नियुक्तिको प्रसङ्गलाई यो उतार चढावसँग पनि जोड्ने गरिन्छ। अस्ति एकदम राम्रोसँग बढ्यो, हिजो फेरि घट्यो, आज फेरि बढ्यो होइन। अब बजार कतातिर जान खोज्या हो, यो लामो समयदेखि हामी साइडवेजमा पनि छौँ। यी विषयवस्तुलाई हामीले समग्रमा एकै ठाउँमा राखेर बजारको एउटा लङ टर्मको चार्ट पनि हेरेर, सर्ट टर्मको चार्ट पनि हेरेर अहिलेको हिसाबले हामीले प्रोपर डिसिजन चाहिँ कसरी लिने भन्ने कुरा नै हाम्रो अहिलेको एनालिसिसको विषयवस्तु रहन्छ। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ आजको डेली एक्टिभिटिज नै निहालौँ। 2 लाखभन्दा बढी किताको कारोबार भयो आज। सेक्टर वाइज तपाईँ माहौल हेर्नुहुन्छ भने चाहिँ आज ब्याङ्किङ इन्डेक्सले बजारलाई लिड गरेको देख्न सकिन्छ। 3.82%ले ब्याङ्क इन्डेक्स बढ्दाखेरि चाहिँ आज अरू धेरै सेक्टर रातो हुँदा पनि बजार माथि गयो। माइक्रो फाइनेन्सका लगानीकर्ताहरूको लागि पनि आजको दिन चाहिँ एकदम सुखद रह्यो। 2.58ले बढेको छ। अन्यमा भने त्यस्तो चेन्जेस छैन। आज होटल एन्ड टुरिज्म र हाइड्रो पावर सेक्टरमा भने केही गिरावट देख्न सकिन्छ। 104वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 142वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र एउटाको चाहिँ कुनै पनि परिवर्तन भएन। टप गेनरमा हेर्नुहुन्छ भने ओएमपिएल, यसको पोजिटिभ सर्किटको यात्रा अझै पनि जारी छ। चार्ट हेर्न सक्नुहुन्छ, एकदम लगातार रूपमा चाहिँ क्लियर कट सेन्टिमेन्टसहित बजार माथि गइराखेको छ। एनआइसी एसिया टप गेनरमा, फरवार्ड, ग्लोबल आइएमई, केबिएल टप गेनरमा। नेप्सेको एउटा दुर्लभ दृश्य मध्येको यो हो। विगत करिब करिब 5 वर्ष 5-7 वर्षको चाहिँ त्यो हिस्ट्रीमा होइन, टप गेनरमा ब्याङ्किङ सेक्टर, त्यो पनि लार्ज क्यापहरू चाहिँ अब पर्दै परेका होइनन्, परेका छन्, तर मैले जहाँसम्म बोलेको सम्झिन्छु यो चाहिँ दुर्लभ दृश्य नै हो। अनि नेप्सेकोमा ब्याङ्कको पावर पनि हेर्न सक्नुहुन्छ। अरू सबै सेक्टर रातो हुँदा पनि आज 3.8ले ब्याङ्क बढ्दाखेरि चाहिँ समग्र नेप्से नै रातो हुन पुग्यो। यो लो क्यापहरूमा 3-4%को वृद्धि हुँदा पनि ब्याङ्क इन्डेक्सले असहयोग गर्दा चाहिँ बजार रातो नै हुन्थ्यो होइन। टप लुजर्समा चाहिँ बिएचपिएल अनि यो अर्को एउटा एमबिएलइएफ, यो एमबिएलको इक्विटी फन्ड रहेछ, टिआरएच अनि यो डिभेन्चर जिबिबीको गरिमा डिभेन्चर 2085 र एएचएल चाहिँ टप लुजर्समा छ। एनजिपिएल, राधी, केबिएल, युपिसिएल र माउन्टेन इनर्जी चाहिँ टप टर्नओभरमा परेका छन्। 86,000 ट्रान्जेक्सन भयो, 314वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको वृद्धिपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 73 अर्बमा पुगेको छ। यो बजारको आजको मोटामोटी दृश्य भयो। यो इन्टरडे चार्ट हेर्नुहुन्छ भने चाहिँ आज स्टार्टिङमा अब सुस्त सुस्त नै सुरुवात भयो। हिजोको गिरावट पछि बजारमा केही एक घन्टा सवा घन्टा चाहिँ बजार न्युट्रल नै रह्यो। त्यसपछि भएको एग्रेसिभ वृद्धिले बजारलाई 2700 पनि टच गरायो, तर 2700मा डबल टप लागेको छ, एउटा 2705मा, एउटा चाहिँ 2700मा। त्यसपछि आएको सप्लाईले चाहिँ बजारलाई अलिकति यो वृद्धिलाई खुम्च्यायो, तथापि रातै हुने गरी चाहिँ त्यो रिभर्स भएन, जुन केही हप्तादेखिको बजारमा हामीले देखिराखेको दृश्य थियो। त्यही भएर बजारले यही डेली एक्टिभिटिज नै पढ्दा पनि बजारले केही क्यारेक्टर चेन्ज गरेको, बजार रातो हुँदै गर्दाखेरि बजारको प्याटर्न सेम छ, तर बजारको सप्लाईलाई सजिलै डाइजेस्ट गरेको चाहिँ हामी त्यो देख्न सकिराखेका छौँ है। यो बजारको मोटामोटी डेली एनालिसिस पछि अब टेक्निकल पाटोतिर लागौँ। बजारमा आज क्यान्डलबाटै सुरु गरौँ। एउटा बेरिस क्यान्डल बनेको थियो र आज बजार ओपन सामान्य वृद्धिमै भएको थियो। यो बेरिस क्यान्डलको बिचमा चाहिँ एउटा बुलिस क्यान्डलको जन्म भएको जस्तो, यो हरामी प्याटर्न बनेको जस्तो चाहिँ हामी देख्न सक्छौँ। अनि भोल्युम पनि राम्रै छ, 9 अर्ब चान्चुनको छ। एभरेज भोल्युमलाई रेस्पेक्ट गर्ने गरी नै आएको छ।
आजको भोल्युम एभरेज भोल्युमभन्दा राम्रो छ। बजार यहाँबाट बढ्न सुरु गरेको थियो। बजारमा आजसम्म अब चारवटा क्यान्डलमध्ये तिनवटा बुलिस क्यान्डल, पाँचवटा क्यान्डलमध्ये चारवटै बुलिस क्यान्डल र एउटा चाहिँ बियरिस क्यान्डल बनाएको छ। फियर बिस्तारै इन्ड हुँदैछ र यो वृद्धिले चाहिँ बिस्तारै आफ्नो सेप बनाउँदैछ भन्ने कुरा देख्न सकिन्छ। अब बजारले 2926को बिन्दुबाट सप्लाई दिन सुरु गर्यो यो 2025 मार्च 3 तारिकबाट होइन। त्यसपछि बजारले लगातार बटमहरू लगाइराखेको छ। एउटा चार पाँच चारवटा भन्दा बढी बटम लगाएको 2580, त्योभन्दा माथिको जोन हामीले कभर गर्ने हो भने 2612। अहिले हामीले यो रिसेन्ट यो 5 दिनदेखि यो एक हप्तादेखिको बजारको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ सपोर्टको एरिया चाहिँ केही माथि उक्लेको छ। हामीले अब 2600को एरियालाई महत्त्वपूर्ण सपोर्ट मान्छौँ। इभन सप्लाई आयो भने पनि त्यो एरियाले बाउन्स ब्याक गराउँछ भन्ने एनालिसिस हुन्छ। र यहाँ देखिएको डब्लु प्याटर्न भ्यालिड भएको छ आजबाट। यहाँबाट यो डब्लु प्याटर्नको आज ब्रेकआउट भएको छ। क्लोजिङको हिसाबले एकचोटि यसलाई निहालौँ एरियामा लगाएर। क्लोजिङको हिसाबले हेर्नुहुन्छ भने ठ्याक्क डब्लु प्याटर्न चाहिँ आज भ्यालिड भएर माथितिर सस्टेन गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अब बजार चाहिँ सर्ट टर्मको लागि पनि डे टाइम फ्रेममा एउटा राम्रो डब्लु, त्यो पनि डब्लु कति दिन लगाएर बनेको डब्लु भन्दाखेरि अब यहाँदेखि यहाँसम्मको हिसाब गर्नु पर्यो। लगभग लगभग 24वटा बार लगाएर बनेको डब्लु चाहिँ माथितिर नै ब्रेक भएको छ। यसले चाहिँ लगानीकर्ता आशावादी छन् भन्न सकिन्छ र डब्लु पनि पहिलाको डब्लुभन्दा माथितिर बनेको छ। यसले चाहिँ अझै लगानीकर्ताहरू बजारप्रति चाहिँ आशावादी छन् भनेर चाहिँ बुझ्न सकिन्छ है। तल भोल्युमको कुरा भइसक्यो, एभरेज भोल्युमभन्दा राम्रो छ। अब अधिकांश इन्डिकेटरहरूले सुधार देखाइसकेका छन्। 57 आरएसआई, एमएसिडी बुलिस जोनमा प्रवेश गर्ने तर्खरमा एमएसिडीको बाई क्रसओभर छ, स्टिल नेगेटिभ जोनमा चाहिँ छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको माथितिर ब्रेकआउट भएर अप्पर ब्यान्डलाई टच गराएको छ। अप्पर ब्यान्ड सँगै बजारले अब यात्रा गर्न सक्छ। बजारको पहिलो ब्रेकआउट जब लोवर ब्यान्डलाई छोड्यो तब पहिलो कन्फर्मेसन यहाँबाट प्राप्त भयो। दोस्रो कन्फर्मेसन मिडल ब्यान्डलाई ब्रेक गर्यो। अब तेस्रो confirmation walking with the band, यो ब्यान्ड पनि माथि जानु पर्यो र क्यान्डलहरू पनि ब्यान्डसँगै माथि जानु पर्यो हैन। अब यही सिनारियो हो। अब यो पहिलो स्टेपमा प्राय इन्ट्री हुन्न, दोस्रो स्टेपमा हाम्रो ठिक्कको इन्ट्री हुन्छ हैन। अधिकांश यही दोस्रो स्टेपको इन्ट्री पोइन्टमा इन्ट्री गर्ने गर्छन्। तेस्रो लेभलको इन्ट्री अलिकति लेट हुन्छ, तथापि स्ट्रङ कन्फर्मेसन पछि इन्ट्री भएको चाहिँ ठहर छ। त्यही भएर अब एउटा अर्ली टाइम फ्रेममा एउटा सामान्य ट्रेडरले सोच्दा पनि यो डब्लु प्याटर्न बनेको छ, अप्पर ब्रेकआउट छ, मिडल ब्यान्डको ब्रेकआउट छ भनेपछि ज्यादा कन्फर्मेसन पनि त्यो एकदम सेयर बजारमा अलिकति पनि रिस्क लिएन भने पनि गाह्रो हुन्छ हेर्नु। अब टक्क इन्ट्री गर्ने अनि त्यसपछि यही सपोर्ट जोनलाई स्टप लस बनाउने, बजारको वृद्धि गिरावटमा ज्यादा सचेत नहुने, गभर्नरले कस्तो पोलिसी ल्याउनुहुन्छ के हुन्छ ती कुराहरू पनि भोलिका दिनमा प्राइसमा देखिन्छ हेर्नु। अब अहिलेको कुरा अब मोटामोटी तपाईँहरूलाई एउटा मेरो सुझाव है, यहाँहरू सबैलाई जसले यो अहिले एनालिसिस हेरिरहनु भएको छ, लेख्नेले जे पनि लेख्छन्, भन्नेले जे पनि भन्छन्, हुन जे पनि सक्छ, यो कुरामा तपाईँको केही पनि हात छैन। पहिलो दिन गभर्नरलाई पत्यायो सेयर बजारले, दोस्रो दिन टेरेन गभर्नरलाई, आज तेस्रो दिन पुनः विश्वास गर्यो, भोलि रातो होला पुनः अविश्वास गर्यो। यस्तो धेरै डेली फ्लक्चुएटिङ माहौलको एनालिसिस गरेर तपाईँ सेयर बजारमा टिक्न सक्नुहुन्न। बजारको लङ टर्म चार्टलाई भिजन र मिसनको रूपमा राखेर त्यो भने के, जस्तै बजारको मन्थली प्याटर्न के छ, बुलिसमा छ नि मन्थली प्याटर्न, ठिक छ, बुलिसमा छ, बुलिस पज भएको अवस्था डेफिनेटली देखिन्छ, फ्ल्याग प्याटर्न बनाएको छ, सर्ट टर्ममा एरिया अफ भ्यालुको हिसाबले बायरको जोनमा आएको छ। त मतलब कहीँ न कहीँ सर्ट टर्मको लागि पनि र लङ टर्मको लागि पनि यो बाइङ अपर्च्युनिटी भन्ने लङ टर्ममा देखिन्छ। अब भोलि नै किन्ने, भोलि नै किन्नको लागि अब यो लङ टर्ममा बुलिस छ भन्नलाई मैले धेरै टाइम खर्चिनँ, मैले यो 1-1.5 वर्षदेखि नै एनालिसिस गरिराखेको कुरा। भोलि नै किन्ने, डेली टाइम फ्रेममा फर्किनु, शिकार उठाउन त डेलीमा ग्राउन्डमा उत्रिनु पर्यो नि, त्यो ग्राउन्ड भने डेली टाइम फ्रेम हो। यहाँ हेर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ अब सर्ट टर्ममा पनि केही बाई सिग्नलहरू छ, प्राइस एक्सनले बाई देखाएको छ। तसर्थ मेरो साइडबाट सर्ट टर्मको लागि पनि, लङ टर्मको लागिको हिसाबले पनि, सर्ट टर्मको हिसाबले पनि एउटा बाइङको बन्या छ। बजार प्रेडिक्सनमा अहिले नलाग्नु। भोलि हामीले तल झर्दै गयो भने स्टप लस एउटा प्रोपर एरियामा राखेको छँदैछौँ। यसै पनि मन्थली टाइम फ्रेममा रेसिस्टेन्स ब्रेक हुने र माथितिर जाने सम्भावना छ। हामीले गेम यसै गरी खेल्ने हो सेयर बजारमा है। धेरै डराएर पनि हुँदैन, डराउन पर्ने बेलामा डराउनु पनि पर्छ, यस्तै हो है। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।